माथि पनि अर्को एक डिपिसी रहन्छ। त्यसपछि दलिन बिछाउने कुरो छ। यो मुलिनेमको चाहिँ यस्तो खाले आकार बनिरहेछ है। हाम्रो अबको यो मुली घर चाहिँ बन्न तयार छ। यता भतिजो अनि आजबाट सुरु गरेको यो अब हामी 10-15 दिनमा सक्नुपर्ने होइन। बाहिरको चाहिँ वाल ड्राई हुन्छ। अनि हामीले ढुङ्गा ल्याइसक्यो आज त्यो। अनि माटो चाहिँ यहाँ माटोको अलिकति अभाव छ क्या, माटोभित्र मुछेर हाल्नुपर्ने भित्री गाह्रोमा। अहिले चाहिँ करिब आजबाट सुरु गरेको यो चाहिँ सूर्य ढुङ्गा। तीव्र रूपमा काम चलिरहेछ है। आजको हाम्रो श्रमदाताहरू चाहिँ यतापट्टि हुनुहुन्छ। अब साँघुरो रोड भएकोले गर्दाखेरि पुरा खस्ने नखस्ने भयो यहाँ चाहिँ। आज पहिलो दिन चाहिँ सामान जुटाउँदै ठिक्क भइयो क्या, अनि वाल लाउन त्यति भ्याइएन। यति सुरु गरियो। हाम्रो जोगी भाइ पनि आइपुग्नु भएको छ।
अनि उठाउने चाहिँ को?
काम गर्ने टोली चाहिँ यहाँ खाजा बनाउन लाग्छ बहिनीलाई। अनि हाम्रो खाजा चाहिँ यस्तो छ, यो हाम्रो मुलिनेम घर बनाउँदाको चाहिँ हाम्रो खाजा है यहाँ मस्तिर। अनि हामी चाहिँ यहाँ खाजा खान आइसकेका छौँ। हाम्रो संयोजक यता हुनुहुन्छ, ए यता भतिजा संयोजकज्यूले चाहिँ।
नमस्ते संयोजक।
मौसम तनाव छ है, हावाले उडाउला जस्तो छ। खाजा खान आएको हामी चाहिँ हावा सबै उ फिर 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 गरेर यस्तो हावासँग हेर्नै नसकिन्छ। हाम्रो विद्यार्थी बहिनी भान्जीहरू आउँदै रहेछन्, टिकटक बनाएर आएर छन्। टिकटक पेज सुरु भइसकेको छ, हिजोबाट सुरु गरेको। आज डे 2 को दिन थियो। हिजो चाहिँ सामान जुटाउँदा गर्दा यस्तै भयो, माटोहरू चाहिँ नपुगेर उताबाट ल्याएको है। अनि अब बिस्तारै सामान ल्याउँदैछ। ल सामान आएर आएर छ हाम्रो दाजुले माथिबाट। फाउन्डेसन तयार गरेको चाहिँ अस्ति नै हो। अहिले चाहिँ अब गाह्रो उठाइँदैछ होइन। अब हामीले लगभग 15 दिनमा चाहिँ यो घर चाहिँ सकाउने भन्ने हाम्रो प्लान प्रि प्लान गरिरहेछौँ। अब बर्खा लागिसक्यो नि त, त्यही भएर सुरुवात गरेको हिजोबाट। अब सामान जोडजाड गर्दाखेरि करिब करिब हाम्रो यो 15 देखि 20 दिनभित्र क्लियर गरेर छोड्ने भन्ने कुरो छ। अब मौसमले साथ दिएन कि आज पनि यस्तो धुवाल परेर हावाले भुइँ छोला जत्तिकै रुखको टुप्पोले त्यति साह्रो हावा चल्यो। अनि खाजा खाने टाइमभरि चाहिँ त्यो भयो। अहिले पानी छिटाइरहेको छ, अब बिस्तारो काममा लाग्छौँ हामी। हुन्डरीको चाहिँ एकदम तनाव छ है। आमामामा यहाँ त रुखै लडाएको छ त हौ। पारीतिर धुवाँ उडाइसक्यो हावाले। यस्तो मौसम भइरहेछ कि यहाँ त रुखै लडाएको छ। बत्तीहरूको पोलहरू लडेर यस्तो गरी लडाएको छ यो रुख। पारीतिर धुवाँ। यस्तो गरी बिजोग छ अहिले चाहिँ अवस्था। अब यही तेर्सो छिर्नु पर्ने छ है। अवस्था चाहिँ नाजुक छ, हावा हुररीले हुन्डरीले तीव्र रूपमा चलिरहेछ है। अब यो आज चाहिँ तेस्रो दिन हो काम गरेको, यतिले फटाफट लगाइसकियो यतिको गाह्रो। अब 2-3 दिनपछि त 3 दिन 4-5 दिनमा निकै माथि उठ्छ।
हाम्रो यो ड्राइवाल हो है, यो चाहिँ पछिबाट प्लास्टर गर्ने। आज हाम्रो श्रमिकहरूले चाहिँ श्रम गरिराख्नु भएको छ होइन। मुलिनेमको चाहिँ अब यहाँ झ्याल बस्ने हो, यहाँ डिपिसी गरेर यो भाइ भएकोनिर यो चाहिँ पिन्दी मझेरी। अलिकति समस्या भनेको चाहिँ यहाँ माटोको छ कि, माटोको चाहिँ अनि समस्या भएर ट्र्याक्टरबाट ल्याएको। हाम्रो भतिजा चाहिँ यहाँ खेलिराख्नु भएको छ अनि पुरै खेलेको खेलेको छन्। अनि अब यो हाम्रो लगभग आजको चाहिँ यस्तो छ। आज मौसम अलिकति राम्रो छ है। हिजो त हुन्डरीले चाहिँ होइन हाम्रो दिमाग खाएर चाहिँ न गोठको छाना छ न घरको छाना भन्नु, घरको चाहिँ बचेछ। टनेल सनेल 32 टुक्रा बनाइदियो हावाले। आज त अलिकति मौसम क्लियर छ है। हिजो मान्छेको चाहिँ छाना ठिकै छ, अधिकांश टनेल चाहिँ उडाएछ। 3 दिनको दिन चाहिँ यति भयो हाम्रो। अब चाहिँ काम चाहिँ रोकियो, अब हिँड्नलाई तयारी सबैजना। अब के भन्छ, हिजोको हावा हुन्डरीले गर्दाखेरि काम पुरा गर्न सकिएन हिजो, अनि आधा आधा गरियो, अनि यतिको चाहिँ काम उठाइयो है। चाहिँ हाम्रो तिब्रै हो, हिजोबाट सुरु गरेको। मौसम एकदम क्लियर छ अहिले चाहिँ। क्लियर त के हुनु, हावा चलिरहेछ, चलेको चलेछ। आकाशमा कालो बादल आइराखेको छ है, देख्न सक्नुहुन्छ। यतातिर हाम्रो लगभग 2 दिन चाहिँ वाल लगाइयो होला, एक दिनको त हिसाबै भएन, हावाले गर्दाखेरि बिताइगयो नि। हाम्रो गाउँमा चाहिँ मजुर यसरी आउँछन्। ल एक जोडी, दुई जोडी, तिन जोडी, तिनवटा पर्छ त। ल यिनीहरूले मयुर चाहिँ यसरी आउँछन् अनि पर बस्छन् बस्छन् र भोलि पर्सि बच्चा निकाल्ने बेलामा जान्छन् है। यस्तो छ। यिनीहरूले मकै सुवा बनाउँछन्, थाहा भएकै कुरा हुन्। गए उता यतातिर चरिरहेछन्। ल हेर्नु त मयुर पख जति खसेछ। चौथो दिनको कार्यक्रममा चाहिँ प्रवेश गरिसक्यो। अब फेरि हाम्रो चाहिँ साथीहरू आइपुगेको रहेछन्। म चाहिँ अलिकति फास्ट आएँ कि के हो, भात खान गएर थिएँ होइन, भात खाएर चाहिँ अब अहिले चाहिँ चट्ट आइसक्यो। अब सुरु हुन्छ चौथो दिनको कार्यक्रम। अनि भतिजा आइसकेको रहेछ, भतिजालाई यहाँनिर चाहिँ माटो ल्याइदिनु भनेको छु। अब माटो ल्याइसकेपछि अब यस्तो छ है। अब चौथो दिन चाहिँ यसरी डिपिसी गरियो होइन। यो डिपिसी चाहिँ अब यसमाथि यो डिपिसी गरेपछि झ्याल बस्छ, तल्लोपट्टि झ्याल बस्ने ठाउँ बनाएको छ र त्योभन्दा माथि पनि अर्को एक डिपिसी रहन्छ। त्यसपछि दलिन बिछाउने कुरो छ। यो मुलिनेमको चाहिँ यस्तो खाले आकार बनिरहेछ है। अनि अब यो आकार विकार के के भन्छ नि बिस्तारै बिस्तारै। अनि अब आज चाहिँ डिपिसी सुकाउने दिन र डिपिसी सुक्छ र भोलि दुई दिन जति डिपिसी सुकाएर पर्सि आइतबारदेखि चाहिँ फेरि सुरु गर्ने होला काम। अनि झ्याल तयारी भएको थिएन हिजो, झ्याल तयारी गरेछन्। म चाहिँ हिजो छुट्टीमा थिएँ। यस्तो छ नि त। अब यतिको वाल उठेपछि अब एक सातामा माथि आउला। मुलिनेमको चाहिँ यस्तो खाले तयार भइरहेछ है। ब्रेकपछि आज फेरि सुरु गर्न थालेछौँ काम चाहिँ। यो हाम्रो लेटी बनाउँदैछौँ है। लेटी भनेको चाहिँ यो ढुङ्गा राख्ने मचान। अब यसरी सुरु भइरहेछ। मौसम चाहिँ यस्तो छ है। जसले जेसुकै भनोस् हाम्रो काम चाहिँ तीव्रै चलिरहेछ कि, अनि नचलेर भयो त। अनि यो तर मौसम चाहिँ अलिअलि साथ दिइरहेछ आज चाहिँ, नत्र नै यस्तै छ, गाह्रो लगाइ चाहिँ यस्तै छ। अनि हाम्रो माटो चाहिँ यो एरियामा नभएकोले गर्दा साइलालाई चाहिँ पर नाङ्गीबाट ल्याउनु लागेको छ, ऊ गाडी गुडाएर ल्याउँछ माटो चाहिँ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रोडै रोडा भएको पर चाहिँ। ल ल ड्राइभर ठिक छ हाम्रो, ल ठिक छ। हाम्रो सिमेन्ट चाहिँ नेचुरल छ। अनि पर नाङ्गीदेखि ल्याएको माटो यहाँ रोडा चाल्नुभन्दा त्यही परकै भत्काएर ल्याउनु भन्ने सहज भएको छ र साथीले उतैबाट ल्याएछ। अहिले चाहिँ हाम्रो गाह्रो चाहिँ उठिसकेको छ है। अब 2-4 दिनमा त हामी तल छाप्ने बनाउँछौँ। यो के भयो भने हिजो अस्ति अलिकति यो डिपिसी गरेपछि सुकाइयो, अनि मान्छेको पनि अभाव भयो। अभाव भन्दा पनि काम गर्नुपर्ने, छुट्टै काम गर्नुपर्ने भएकोले गर्दाखेरि काम हामीले त्यति काम दिन सकेन। आज चाहिँ विशेष गाह्रो लगाइएको छ हिजो र अस्ति 2 दिन चाहिँ यो के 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 सामान्य काम बिना पैसा बिना उसको काम गराइ भयो कि, त्यही भएर काम ढिला भएको मात्रै हो। यसरी काम गरिरहेछौँ र देश विदेशमा रहेर बस्नुभएको हाम्रै अब दाजुभाइहरूले पनि अब यो हाम्रो मुलिनेमलाई सहयोग गर्न चाहनुहुन्छ भने खुला छ। हाम्रो दाजु वल्लाइराख्नु भएको छ उहाँलाई पनि। र यसरी चाहिँ हामीले सामूहिक मूल घर बनाइरहेछौँ है। यो चाहिँ कलेक्सन गरेरै बनाइरहेका छौँ। हार्दिक मौसमले साथ दिएन है काम गर्नलाई चाहिँ। अब यो गाह्रो अलिक उठाइन्थ्यो होला। यस्तो तनाव भयो कि मौसम पानी पर्छ है फागुनमा, यसपालि त पुरै चैतमा पुरै हिउँदको जस्तो मौसम गरिरहेछ। यसपालि त घामको खासै अनुहार देखिएन। हाम्रो माइला दाजु पनि ड्युटी आयो दाजु। अनि यतातिर चाहिँ पानीले ग्रस्त भएर काम पनि गर्न त्यति खासै दिँदैन। एकछिन एकछिन काम गरिरहेछौँ गर्न चाहिँ। तै पनि अब यतिको चाहिँ भवन उठिसक्यो। हाम्रो लक्ष्य चाहिँ 10-15 दिनमा जिम्मा दिने थियो, तर खै के गर्ने, मौसमलाई साथ नदिएर ल यति उठेको छ होइन। अब अरू भिडियो चाहिँ सकिँदै गएपछि देखाउने छु। यो मुलिनेमको भवनलाई चाहिँ यतिको बनाइसकेको छ है। कोसी सलल बगिरहेछ है। अनि तुवाले तुवाले त आजभोलिको यस्तो छ है, यस्तो छ ओखलढुङ्गा क्षेत्र खोटाङ पारी। अनि यो सुतो चाहिँ सल्लाहगारी छ। यतापट्टि चाहिँ 8-9 नम्बर पुरानो साबिक पुरानो खानेको एक छेउ दुधकोसी बगिरहेछ। छ। यसो यो ठाउँमा आएर सेल्फी हान्ने। हामी चाहिँ घाँसमा आएको क्या दाजु र म डोको बिसाएर रेस्ट। दुईजना भतिजो पनि त्यहाँ फोटो खिच्न आएको छ है, त्यहाँनिर देख्न सकिन्छ। अनि यस्तो राम्रो छ कि हात ठिराएर भन कम चिसो छैन, सूर्य उदाउन लागेको छ है। ओहो हो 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 हो, दृश्य चाहिँ यस्तो छ। यतापट्टिको दृश्य चाहिँ यसरी बादल उठिरहेछ। हाम्रो डाँडातिर यो चाहिँ त्रिशुल डाँडा। अनि आमामामामा सूर्य चाहिँ उदाइरहेछ है। वरिष्ठ यसपालिको चाहिँ विशेष गरी घाम उदाएको क्लियर मौसम ऊ भएको चाहिँ आजै मात्र हो, नत्र नै धुमेको धुमे थियो। चैत फागुनमा पनि त्यस्तो खास राम्रो भएन। अनि अहिले चाहिँ हाम्रो हिमालहरू यस्तो राम्रो देखिरहेछ कि हिउँ चाहिँ तल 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 तलसम्म छ नि त अहिले चाहिँ। पहिला त योभन्दा धेरै तल तलसम्म पनि हिउँ हुन्थ्यो, अहिले चाहिँ धेरै वर्षपछिको हिउँ आएको हो कि यो यसरी। र यो पिके पिकतिर पनि हेर्नु, यसभित्र पिके पिक हो होइन, यो पिकमा पनि राम्ररी हिउँ परिरहेछ। आज चाहिँ जाने हो भने सम्भवतः हिउँ खेल्न पाइन्थ्यो, तर आज हामी फुर्सद छैनौँ। यो फुर्सद नभएको कारणले गर्दाखेरि यही ठाउँबाट चाहिँ हामीले फोटो खिच्न आएका छौँ। र दुईजना केटाहरू पनि त्यहाँ छन्, भतिजहरू पनि। अब सूर्य उदाउनै आँटिरहेछ है। अनि यो डाँडामा पनि हिउँ परेको छ कि धेरै वर्षपछि होला भनौँ न, खासै त्यस्तो टाइम परेको थिएन हिउँ। अब हामी तल मन्दिर डाँडामा जान्छौँ। हाम्रो दुईजना ठिटाहरू त्यहाँ छन्। यस्तो दामी देखिन्छ कि प्रकृतिसँग त हामी केही गर्दा पनि सकिँदैन नि हो। हेर्नु त, अहिले चाहिँ एन्टी लाइट पऱ्यो है। यहाँ हाम्रो मन्दिरबाटको दृश्यहरू चाहिँ यस्तो देखिन्छ कि। ल हेर्नु त हिमाल, ल लमतन्न सुतेको छ नि त।